यहाँ जेनजीको पनि दुई मत छ।
प्रधानमन्त्रीज्यू, हजुरको स्वकीय सचिवमाथि गम्भीर आरोप लागेको छ नि, के हो यो?
जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी होइन, जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी।
सलाम वालेकुम।
ठिक छ।
सलाम वालेकुम।
हजुर,
त्यो बुझाएर आउँछ
ज्ञापन पत्र बुझाएर। अब यस्तो भयो क्या, यो समस्या के भयो भने
मालिक
मान्छे
केही देख्न त पाएन।
प्रधानमन्त्री बिचौलियाको हो कि हाम्रो पनि हो?
तपाईँले मिल्दैन भन्नुभयो, सिधै आएर मिल्दैन भनेपछि
टाइम छैन, मिल्दैन भन्नुभयो होइन?
मिलाउँछ भन्ने होला नि त,
होइन, पछाडि जानु, हामी धेरै पछि माथिबाट त्यहाँ अर्को ठाउँ जस्तो त्यहाँ बस्दाखेरि हामी शान्त बस्या हो।
सुन्नु न, उहाँलाई
लास्ट मान्छे चाहिँ 5 मिनट टाइम तपाईँ दिनु न।
हामी 10 बजेदेखि हामी आएको छौँ सिंहदरबारमा, हामी काम नपाएर आएको हो।
एकछिन साइड लगाइदिनु।
ल, हामी स्वागत गरिदिन्छौँ उहाँको लागि है, बसेर साइडमा
साइड लाग्नु, एकैछिन।
हामी एकदम सम्मान गर्ने मान्छे।
यसरी बसौँ न, यसरी बसौँ न होइन, किन भन्दाखेरि होइन हिजो
ब्याग सर्दिनु न, ब्याग।
नमस्कार गर्छौँ हामी, पाहुना हो हामी।
आदर्शले हामीलाई 2 हप्ता भयो, 3 हप्ता भयो भेट्न दिँदैन क्या, बुझ्नु भएन?
सबैले हात जोडेर
जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी होइन, जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी।
सलाम वालेकुम।
ठिक छ।
सलाम वालेकुम।
यो पेपर मात्र बुझाउनु छ। आदर्श कुमार श्रेष्ठको बारेमा जे सञ्चार माध्यममा आएको छ नि हिजो कुरा, त्यसको
सरकार नागरिकको सरकार होइन भनिदिनु।
विरोध गर्ने भन्दा
विरोध होइन।
एकछिन सबै साथी हो, एकछिन है, हामी सबैजना अरू कुरामा बहस नगरौँ।
विरोध होइन,
स्पष्टीकरण मात्रै चाहिएको
टेबल टक है, टेबल टक, टेबल टक, झगडा गर्ने, द्वन्द्व गर्ने होइन, टेबल टक।
हामीले हाम्रो ज्ञापन पत्र बुझाउन पाउनुपर्छ भन्ने मात्रै हो।
स्पष्टीकरण चाहिएको हो,
किन भन्दा नैतिकता विरुद्धको कुरामा हामी आवाज उठाउँछौँ, त्यो कुरा त पाइयो नि त, डेमोक्रेटिक नर्म्स र भ्यालु हो नि, हो कि होइन? तेस्रो कुरा भने जङ्गी अड्डादेखि नै हामीले नै सपोर्ट गरे हो, आज हामीलाई नै भेट्न दिएको छैन। होइन, आदर्शलाई 3 हप्तादेखि हामीले कल गर्न खोजिरहेको छौँ।
हामीहरूलाई चाहिँ भेट्न दिनुहुन्न।
रात दिन गोली खानलाई तयार हुने मान्छे
अनि केही समूहका इन्ट्रेस्ट ग्रुपका व्यक्तिहरू मात्रै भेट्छन्, 2-3 जना व्यक्तिहरू, उनीहरूले मात्रै भेट्न पाउने रे प्रधानमन्त्रीलाई, उनीहरूले बोलेको कुराहरू मात्रै चल्ने रे। हामी चाहिँ होइनौँ रे यो देशको नागरिक होइन। सो हामी आफैले त्यही जङ्गी अड्डा बाहिर म आफै थिएँ सिफारिस गर्न, होइन, म आफै थिएँ सिफारिस गर्न जङ्गी अड्डा बाहिर। अहिले हामीलाई नै
हामी अगाडि फर्किनु सजिलो हुन्छ।
सुन्नु न, तपाईँहरूको माग एउटै हो भनेपछि एउटा जेन्जी ग्रुपले माथि बुझाइसक्यो मागको यो
व्यक्तिगत स्वार्थ लगेर जेनजीको नाममा राजनीति गर्छ भने त्यस्ता मान्छेहरू होसियार। चेतावनी दिन्छौँ हामी घाइते हामीसँग छन्,
अघि उहाँले भन्दै हुनुहुन्थ्यो त एउटा ग्रुपभित्र गइसक्यो,
पार्टीको झोले गएर हुँदैन।
यस्तो छ,
त्यो ग्रुप उनीहरूले आफै बनाउँछन् क्या, त्यो ग्रुप कसले बनाएको, त्यो एजेन्डामा हाम्रो कुरा समेट्यो कि समेटेन एउटा प्रश्न गरौँ न।
समय पनि
एउटा प्रश्न
त्यो स्वामित्व हामीले किन लिने? त्यो माग पत्र, त्यो जुन पत्र छ त्यो बनेको अहिले हो, 1.5 महिना पहिला बनिसक्यो, आज प्रस्तुत भइरहेछ। अब के अब 4 महिनापछि सरकार ढलेपछि त्यो फेरि बुझाउने हो दोस्रो चरणमा?
मैले त यस्तो होइन, सम्झौता छ नि, जङ्गी अड्डामा हुँदैखेरि सम्झौता गर्नुपर्छ भनेर भने, त्यति बेला पनि मलाई बाइपास गरियो, बुझ्नुभयो कि भएन तपाईँहरूले? म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखाए उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ, त्यही भएर म अब बोल्न छोड्दिनँ भनेर आज यहाँ आइरहेको छु।
गेटबाट फोन गर्दा स्वकीय सचिव 5 पटक फोन गरेँ, फोन रिसिभ भएन कि स्वकीय सचिवको 3 घन्टा
हामीलाई भेट्न दिएको छैन।
स्वकीय सचिवसँग सुन्नु है, स्वकीय सचिव 6 जना 7 जना छन् रे है, त्यहाँमध्ये अधिकार भनेको टाइम मिलाउने अधिकार भने आदर्शजीलाई मात्रै छ। अब अर्को कुरा, आदर्शजीको फेरि फोन अफ छ, उहाँलाई कन्ट्याक्ट पनि गर्न मिल्दैन होइन।
रेस्पोन्स गर्दैन जुन तरिकाले सोसियल मिडियामा तपाईँ हामी सबैले थाहा भएको कुरा, आफ्नो श्रीमतीलाई, आफ्नो चाहिँ आसेपासेलाई, आफन्तहरूलाई नियुक्ति गरेको कुरा छ, यो कुरामा हामीलाई स्पष्ट माग, हामीले स्पष्टीकरण तपाईँहरूबाट स्पष्टीकरण चाहिएको। हामीलाई मैले अघि पनि भनेको थिएँ, मलाई आदर्श श्रेष्ठ चाहियो, हामीलाई चाहियो, हामी उहाँसँग स्पष्ट माग्छौँ। तपाईँको माग के हो, तपाईँले गर्न खोजेको के हो, हाम्रो जेनजीहरूको रगतमा खेल्ने यो सरकार हो या होइन, हामीलाई क्लियरिफाई चाहियो। हामीले यहाँ लेखेका छौँ, म पढ्न गएँ सरस्वती तपाईँहरूलाई,
यो माथि नै पढाउनु लागि बहिनी,
माथि नै हामी
भनेको स्वकीयको
नातेदार, किटपावाद जुन तरिकाले आफ्नो श्रीमतीलाई नियुक्ति गर्नुभएको छ, हाम्रो मेन माइन्डेड नै नातावाद अन्त्य गर्नुपर्छ भन्ने त छ हाम्रो। त्यसैले त हाम्रो साथीभाइहरूले ज्यान गुमाएको हो। तपाईँले जहिले पनि कर्णालीलाई पछाडि पार्न खोज्ने तपाईँ किन इन्फर्मेसन, रङ इन्फर्मेसन दिइरहेको तपाईँले?
एकदम हामीले प्रधानमन्त्रीको कुनै गरे आलोचना गरे
म बोलेँ होइन,
हजुरले एउटा मिडियामा प्रधानमन्त्रीको राजीनामा मागियो भन्नुभयो, हामीले मागेको छैनौँ।
मैले कहाँ भने सर?
मिडियामै
मैले कुन चाहिँ मिडियामा मैले कहीँ प्रधानमन्त्रीको राजीनामा मागियो भनेर भने सर?
त्यो त आइहाल्छ सर,
होइन। सो मैले तपाईँलाई भन्न खोजेँ, हरेक कुरालाई म यहाँ उभिएको चाहिँ होइन, हरेक कुरालाई एउटा तरिका हुन्छ नि त। हामी तरिकाबद्ध रूपले पेस मात्र भौँ न, हामी 10 जना आउँ संयम भएर हामीलाई प्रधानमन्त्रीसँग भेट्नै पर्यो, सकेसम्म आज समय मिल्छ भने आज भेट्छौँ, नत्र भोलि भेट्नै पर्यो भनेर कसैले आएर जायज रूपले माग राख्छ त? तरिकाबद्ध रूपले होइन। मैले भने त म तपाईँलाई सर सुन्नु न, म तपाईँलाई सोधेँ, तपाईँ घाइते होइन, तपाईँ घाइते
म जायज के मानौँ त? म घाइते स्वयं, यता सुन्नु न, म घाइते स्वयं 5 घन्टा रुटमा उभिएको छु, यो के जायज मानौँ सर? ल भन्नु सर, म 5 घन्टा यो गेटमा उभिएको छु, सिसी क्यामेरा फुटेज हेर्नुहोस्, यो जायज हो? हाम्रै खुनमा बनाएर सरकार होइन, तर हामीले भित्र आउन नपाउने सर। तपाईँ पनि बुझ्नुहोस् न सर, बुझ्नुहोस् न प्लिज सर।
तपाईँ यस्तो हाइज्याक नगरिदिनुहोस् प्लिज।
होइन ओजस्वी सर, एउटा कुरा तपाईँले चाहिँ
तपाईँलाई म मान्छु, म सबैलाई मान्छु।
आन्दोलन संस्थागत किन भएको छैन? अघिदेखि हेरे नि हामी चाहिँ हुनुहुन्छ, अघि चाहिँ माथि जानुभएको थियो, हेरे नि,
सुन्नु न, उहाँ सुन्नु न, उहाँ सर यहाँ हुनुहुन्छ होइन? मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँलाई प्रश्न सोधेँ आज जस्तै
तपाईँले होइन, हामीले सोध्नुपर्छ प्रश्न। तपाईँले अहिलेसम्म आन्दोलन संस्थागत किन चाहिँ भएको छैन त्यो भन्नुहोस् न। होइन, संस्थागत किन भएको छैन त्यो कुरा भन्नु न।
ठिक छ, यस्तो यो कुरालाई
यो चाहिँ अहिलेको सरकारले यो सरकारलाई चाकरी गर्ने जेनजीलाई मात्रै गर्ने हो कि?
चर्काचर्की कुरा गरेर केही सोलुसन आउँदैन होइन? सल्लाह
हामी यसो गरौँ, हामीमा सल्लाह गरौँ,
कतिजना
प्रतिनिधि फिक्स गरौँ,
प्रतिनिधि जाने भित्र जानुपर्छ। तर यसरी यहाँ
घाइते साथीहरू हुन्छ, को को हुन्छ, प्रतिनिधि पठाउँ, ड्रामा गर्नु हुँदैन।
बाहिर बसेर ड्रामा गर्नु हुँदैन,
हामीले चाहेको हामी समूह समूह बिच मुठभेड गर्ने
होइन,
त्यही भएर पहिला सुरु यहाँ बसेर कुरा गरौँ, टेबल टक गरौँ, डिप्लोमेटिक।
प्रधानमन्त्रीज्यू, हजुरको स्वकीय सचिवमाथि गम्भीर आरोप लागेको छ नि, के हो यो?
यो जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ। सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेनजीहरूलाई अपमान गर्ने, जेनजीहरूलाई नभेट्ने, जेनजीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामी कुराकानीमै छौँ अहिले। यस होइन, जेनजीको सरकार जेनजीका आज सयौँजनाहरू घाइतेहरू बाहिर आउनु भएको छ।
जेनजीको माग र मर्म भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएछौँ कि हामी यतिकै आएछौँ नि? हामी यत्रोजना मरेर परेछ यो सरकार चाहिँ। हजुर होइन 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 होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ, यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छौँ। अब हामी
होइन, यस्तै बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ यहाँ, होइन?
के भन्नुभयो सर?
थोरै पछाडि नभन्नु
होइन, यो यस्तै बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउन खोज्नुभयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्रीको नै राजीनामा दिनुपर्छ।
अब के गर्नुहुन्छ अब?
होइन, हामी यहीँबाट हामी जाँदा जाँदैन मन्त्रीलाई भेट्दासम्म हामी
यसरी नगरौँ सर, यो यसरी नगरौँ, ठिक छ
जबसम्म हामीलाई मन्त्रीलाई भेटाउन सक्नुहुन्न नि, उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस् हामी भेटाउँछु भनेर, उहाँले सक्नु भएन, हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
होइन, ठिक छ। किन के
यस्तो छ कुरा चाहिँ के हो भन्दा हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको हो। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोयो भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँड्नु सक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति नै गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर,
कति समयदेखि यहाँ?
हामी 11 बजेदेखि छौँ।
सर? यो बन्द गरौँ सर।
विदेशीको इसारामा बने, विदेशीको इसारामा बनेको यो कठपुतलीको सरकारको काम छैन के जेनजीलाई चाहिँ भेट्न सक्दैन के?
सर यो भयो, यो सर यो अप्ठ्यारो भयो कि बेइज्जतै भयो, नगरौँ सर। Sir please.
Kidnap गराउन सक्नुहुन्छ के?
यहाँ जनजीका पनि दुई मत छ।